नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। अशोक स्टिल्सको मापदण्ड विपरीत छड बजारमा खुलेआम बिक्री हुँदा पनि नियामक निकाय भने निष्क्रिय। सरकार र कर प्रशासनसँग अतिरिक्त डर नपाल्न निजी क्षेत्रलाई अर्थमन्त्री खतिवडाको आग्रह। असल नीतिकै कारण अर्थतन्त्र सकारात्मक रहेको दावी। बैंकरहरुद्वारा राष्ट्र बैंक सामु विभिन्न विषयसहित आफ्नो मागपत्र पेश, अध्ययन गरी आवश्यक निर्णय लिन अर्थ मन्त्रालयको निर्देशन। आइतबार सुनको मूल्यमा प्रतितोला 300 रुपैंयाले वृद्धि, प्रतितोला 75,500 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 20.79 अंकको गिरावट, करिब 96 करोड 50 लाख रुपैयाँ बराबरमा कारोबार सीमित। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। बजारमा मापदण्ड विपरीत फलामका डन्डी बिक्री भइरहेका छन्, तर नेपाल गुणस्तर तथा नापतोल विभागले अनुगमन गर्न नसकेकाले मापदण्ड विपरीतका फलामे छडको खुलेआम बिक्री भइरहेको छ। मापदण्ड मिच्ने पछिल्लो उदाहरण अशोक स्टिल्स प्राइभेट लिमिटेड भेटिएको छ। एक रिपोर्ट।
फलामे रड गुणस्तर NS 191 ले डन्डीको भौतिक र रासायनिक परीक्षण सम्बन्धी मापदण्ड तोकेको छ। ऐनले डन्डीको लचकता सम्बन्धी मापदण्डको स्पष्ट व्यवस्था गरेको छ। काठमाडौँ दक्षिणकाली 8 जाति पोखरीका कान्छा थिङले गत मङ्सिर 24 गते फर्पिङको गोविन्दम हार्डवेयरबाट घर बनाउन रड किने। उनले हार्डवेयरबाट अशोक स्टिल्सको 12 mm का 945.1 केजी र 8 mm को 495.2 केजी रड 1,00,958 रुपैयाँमा खरिद गरे। तर घरको पिलर ठड्याउन किनिएको रड बङ्ग्याउँदा भाँचिन थाल्यो। एउटा रड भाँचिँदा त खासै वास्ता भएन, तर रडको मुठो नै बङ्ग्याउँदा टुक्रा टुक्रा भएपछि कामै रोक्नु पर्यो। यो हेर्नुहोस्।
यस्तो पनि हुन्छ र यो डन्डी भन्ने चिज।
काम गर्ने मिस्त्रीहरूले समेत अशोक स्टिल्सको डन्डी गुणस्तरहीन रहेको बताएका छन्, तर अशोक स्टिल्स कम्पनीले ग्राहकको समस्या सुनेन।
टुटेको एक बन्डलमा अब भनौँ न हामीले कामै बन्दै गरिसक्यो, त्यो कामै जति टुट्यो अब काम रोकिसक्यो।
कामै रोकिसक्यो।
कम्पनीले विशेषज्ञ सहितको टोली पठाई डन्डी हेरेपछि सो रड फिर्ता गरी त्यही कम्पनीको रड अर्को दिने जवाफ दियो, तर यो गैर जिम्मेवार जवाफ हो। अशोक स्टिल्सको लापरवाहीले लाखौं उपभोक्ता गुणस्तरहीन रड किन्नुपर्ने स्थिति देखिएको छ। अनुगमन गर्ने गुणस्तर विभाग समेत प्रभावित बनेको तथ्य फेला परेको छ। विभागको टोलीले अशोक स्टिल्सको अनुगमन औपचारिकतामा मात्र सीमित बनायो।
इन्भेस्टिगेसन हुन्छ, स्पष्टीकरण हुन्छ र त्यहाँ भएकै इन्टेन्सन देखियो या केही त्यस्तो सिभियर प्रब्लम छ भने त्यसलाई अगाडिको हाम्रो नेपाल गुणस्तर ऐन चिन्ह प्रमाण चिन्ह ऐन अनुसार त्यो तपाईँको स्थगन हुन सक्छ या इजाजत रद्द हुन सक्छ।
उपभोक्ताले गुणस्तरहीन रड किन्नु पर्दा विभागको अनुगमन फितलो रहेको स्पष्ट हुन्छ। विभाग भने कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिलेको हुन सक्ने भन्दै उजुरी परे अनुगमन गर्ने बताउँछन्। नेपाल गुणस्तर ऐनले डन्डीको भौतिक परीक्षणमा डन्डीलाई कतिमा तन्काउँदा भाँच्छ भन्ने लचकता आधारमा 415 ग्रेड, 500 ग्रेड र 500 डी ग्रेड तोकेको छ। त्यस्तै रासायनिक तर्फ कार्बन, सल्फर र फस्फोरस ग्रेड अनुसार सीमा तोकेको छ। ऐन अनुसार अनुगमनमा मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउने मौका दिइन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था रहेको छ। क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट आयुष कोइराला तथा पवन तामाङको रिपोर्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकार भन्सार राजस्वमा केन्द्रित नभएकोले अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। आइतबार 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले व्यापार घाटा कम हुँदा राजस्व घटेको, तर सरकार व्यवसायीलाई डण्डा लगाएर राजस्व असुल्ने पक्षमा नरहेको बताउनु भएको छ। उहाँले सरकारले जति कर लाग्ने आय हो त्यतिमा मात्रै राजस्व उठाउने लक्ष्य राखेकोले व्यवसायीहरूलाई नडराउन आग्रह गर्नुभयो। उहाँले भन्सार राजस्वमै केन्द्रित भएर अर्थतन्त्र लामो समयसम्म चल्न नसक्ने बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले आन्तरिक राजस्वको वृद्धि दर पनि बढ्दै गएकाले मुलुक आयातमा आधारित राजस्व प्रणालीबाट आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित राजस्व प्रणालीमा गइसकेको बताउनुभयो।
ओहो, राजस्व कम भयो, अब सरकारले डन्डा लाएर कहाँबाट अर्को राजस्व उठाउँछ भन्ने अर्को त्रास फेरि। हामी त्यसो गर्दैनौँ। म के आश्वस्त तुल्याउन चाहन्छु र मैले के भनिरहेको छु भने हामी लक्ष्य प्राप्ति भनेर आर्थिक वृद्धिको हो। राज्यको राजस्वको लक्ष्य प्राप्ति भनेको जति कर लाग्ने आय हो त्यतिमा उठाउने लक्ष्य हो हाम्रो। कर नलाग्ने आयमा कर नलाग्ने ठाउँमा राजस्व उठाउने हाम्रो लक्ष्य छँदै छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, कुनै त्रास नलिनु।
अर्थमन्त्री खतिवड़ाले लक्ष्य अनुरूपको राजस्व नउठ्दा समेत आफू नडराएको बताउनुभयो। उहाँले विदेशी मुद्रा सञ्चितमा दक्षिण एसियामै राम्रो रहेको र पछिल्लो समय बैंक ब्याजदर पनि तल रहेकोले अर्थतन्त्रमा कुनै समस्या नदेखिएको बताउनुभयो। उहाँले राजस्वमुखी भन्सार प्रणाली भयो भन्ने गुनासो आउने गरेको र त्यसलाई सुधार गर्न मुलुकभित्र लगानी वृद्धि गरी उत्पादन बढाउने र निर्यात बढाउने लक्ष्य सरकारले राखेको बताउनु भएको छ।
मुलुकमा लगानी मैत्री वातावरण बनाउने र त्यसको आधारबाट औद्योगिकरणको प्रक्रिया अघि बढाउने र मुलुकलाई सबल सुदृढ अर्थतन्त्रतर्फ लैजाने हो। त्यसैको लागि हो हाम्रा सबै बाँकी कुराहरू, तयारी वस्तुको भन्सार अलि धेरै, कच्चा पदार्थको अलि थोरै, मेसिनरी उपकरणहरूको अझ थोरै, कतिपय शून्य दरमा, यी सबै कुराहरू चाहिँ औद्योगिक वातावरण बनाउने र मुलुकलाई आफ्नो उत्पादन प्रणालीलाई बलियो बनाउन औद्योगिक संरक्षण दिने कुरा यही हो।
कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले मुलुकमा लगानी मैत्री वातावरण निर्माण गर्ने र त्यसको आधारबाट औद्योगिकरणको प्रक्रिया अगाडि बढाउने र सरकारको आय भन्सारमा केन्द्रित नभई आन्तरिक आयमा केन्द्रित गराई मुलुकलाई सबल सुदृढ अर्थतन्त्रतर्फ लैजाने समेत बताउनु भएको छ। सीमा क्षेत्रका भन्सार कार्यालयहरूमा भारु सटही सुविधा राख्न अर्थमन्त्री युवराज खतिवड़ाले निर्देशन दिनुभएको छ। सीमा क्षेत्रका व्यवसायीहरूलाई भारु सटहीमा समस्या परिरहने भएकाले भन्सार कार्यालय नजिकको बैंकबाट सटहीको सुविधा दिन मन्त्री खतिवड़ाले भन्सार विभागलाई यस्तो निर्देशन दिनुभएको हो। निजी क्षेत्रलाई सहज महसुस हुने गरी काम नगरे भन्सारको सेवा राजस्व सङ्कलनका लागि मात्र हुने उहाँको भनाइ थियो। सीमा क्षेत्रमा भारतीय रुपैयाँ नपाइने र सामान आयात गर्न व्यवसायीहरूलाई समस्या हुने भएकोले यस्तो सुविधा तत्काल सरकारले प्रदान गर्नुपर्ने समेत मन्त्री खतिवड़ाले स्पष्ट पार्नुभयो। बैंक तथा वित्तीय संस्थाको अप्ठ्यारो फुकाउन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आश्वासन दिएपछि बैंकरहरूले आफ्नो मागपत्र राष्ट्र बैंक सामु पेश गरेका छन्। गत साता अर्थ मन्त्रालयमा भएको छलफलपछि मन्त्रालयले शुक्रबार बैंकर संघलाई माइनोट पठाएको थियो। बैंक तथा वित्तीय संस्थाहरूको विद्यमान पुँजी संरचना, कर्जा प्रवाह, कर्जाको वर्गीकरण, सोको आधारमा गर्नुपर्ने व्यवस्था अर्थात् प्रोभिजनिङ लगायत विषयहरू बैंकरहरूले राष्ट्र बैंक सामु पेश गरेका छन्। त्यसैगरी राष्ट्र बैंकले जारी गरेका विद्यमान निर्देशनहरूमा गरिनुपर्ने आवश्यक परिमार्जनका विषय समेत पेश गरिएको बैंकर संघले जनाएको छ। उक्त विषयहरूमा अध्ययन गरी आवश्यक निर्णय लिन अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई भनेको छ। बिजनेस न्युज अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले माघ 13 गते मंगलबार 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल जारी गर्ने भएको छ। बोल कबुलमा बैंक तथा वित्तीय संस्था, संगठित संस्था तथा सर्वसाधारण नागरिक समेत सहभागी हुन सक्ने राष्ट्र बैंकले जनाएको छ। सरकारलाई आवश्यक रकम जुटाउन केन्द्रीय बैंकले यसअघि जारी गरेर म्याद समाप्त भएको ट्रेजरी बिलको पुनः नवीकरण गर्न लागेको हो। बोल कबोल प्रक्रियाबाट बिक्री हुने 91 दिन अवधिको उक्त ट्रेजरी बिलमा सोमबार मध्याह्न 3 बजेसम्म अनलाइन बिडिङ प्रणाली मार्फत बोल कबोल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। माघ 14 गते मंगलबार जारी हुने उक्त ट्रेजरी बिल 2077 वैशाख 16 गते परिपक्व हुनेछ। माघ 6 गते राष्ट्र बैंकले बिक्री गरेको 20 करोडको ट्रेजरी बिलमा 4.48 औसत डिस्काउन्ट दर कायम भएको थियो। माघ 17 देखि 20 गतेसम्म ललितपुरको पाटन संग्रहालयमा चौथो प्राङ्गणिक कृषि मेला 2076 आयोजना हुने भएको छ। अर्गानिक एसोसिएसन नेपाल र Kanchenjunga tea estate and research सेन्टरको संयुक्त आयोजनामा मेला आयोजना गर्न लागि हो। अर्गानिक उत्पादनलाई निर्यातमुखी बनाउन र अन्तर्राष्ट्रिय व्यवसायीहरूलाई समेत आकर्षित गर्न मेलाले सहयोग पुर्याउने विश्वास आयोजकको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलामा कृषि उपजहरू तथा कृषि तथा वाणिज्य व्यापार सम्बन्धी प्रोजेक्टहरूका विषयमा जानकारी लिन सकिने आयोजकले जनाएको छ। मेलामा 50 भन्दा बढी स्टलहरू रहने र 1 करोड रुपैयाँ बराबरको कारोबार हुने लक्ष्य राखिएको समेत आयोजकले जनाएको छ। मेलाले उत्पादक र उपभोक्ता बीचको मूल्य अन्तरलाई कम गर्दै उपभोक्तालाई सुपथ मूल्यमा अर्गानिक वस्तुहरू उपलब्ध गराउने उद्देश्य राखेको छ। मेलाको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले गर्नुहुने मेला आयोजकले जनाएको छ। केही समयदेखि बढिरहेको सुन चाँदीको मूल्य आइतबार पनि बढेको छ। आइतबारको बजारमा छापावाला सुन प्रति तोला 300ले बढ्दै 75,500 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुनमा पनि आइतबार प्रति तोला 300ले बढ्दै 75,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् शुक्रबार छापावाला सुन प्रति तोला 75,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 74,900 रुपैयाँ कायम भएको थियो। आइतबार सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले बढेर 895 रुपैयाँमा कायम भएको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। माग लागेसँगै सुनको मूल्यमा निरन्तर उकालो लागिरहेको छ। छोटो समयमा उच्च गतिमा मूल्य बढेपछि पुनः बजारमा उतार चढाव आउने क्रम देखिएको हो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजार परिसूचक नेप्सेमा आइतबार 20.79 अङ्कले गिरावट आएको छ। 1276.79 अङ्कको बिन्दु कायम भएको बजारमा आइतबार 96 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा भारी गिरावट आएको छ। नेप्से परिसूचक 20.79 अङ्कले घटेर आइतबार 1276.79 अङ्कको बिन्दु कायम भएको छ। कारोबार रकम भने आइतबार करिब 96 करोड 50 लाख रुपैयाँ बराबरको भएको छ। आइतबार धेरै कारोबार गर्नेमा डिप्रोक्स लघुवित्त वित्तीय संस्था रहेको छ, जसको कारोबार 8 करोड 26 लाख रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको कारोबार 6 करोड 45 लाख रुपैयाँ बराबरको भएको छ। त्यस्तै आइतबार ट्रेडिङ र निर्जीवन बीमा समूहको सूचक 2% भन्दा धेरैले घटेको छ भने आइतबार अधिकांश समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ। त्यसैगरी आइतबार धेरै मुनाफा कमाउनेमा जोशी हाइड्रोपावर डेभलपमेन्टका लगानीकर्ताहरू रहेका छन्, जसले 3.17% मुनाफा कमाएका छन्। त्यसैगरी धेरै गुमाउनेमा आइतबार जानकी फाइनान्सका लगानीकर्ताहरू रहेका छन्, जसले 8.55% आफ्नो लगानी गुमाएका छन्।
अब बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अशोक स्टिल्सको मापदण्ड विपरीत छड बजारमा खुलेआम बिक्री हुँदा पनि नियामक निकाय भने निष्क्रिय। सरकार र कर प्रशासनसँग अतिरिक्त डर नपाल्न निजी क्षेत्रलाई अर्थमन्त्री खतिवडाको आग्रह। असल नीतिकै कारण अर्थतन्त्र सकारात्मक रहेको दावी। बैंकरहरुद्वारा राष्ट्र बैंक सामु विभिन्न विषयसहित आफ्नो मागपत्र पेश, अध्ययन गरी आवश्यक निर्णय लिन अर्थ मन्त्रालयको निर्देशन। आइतबार सुनको मूल्यमा प्रतितोला 300 रुपैयाँले वृद्धि, प्रतितोला 75,500 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 20.79 अङ्कको गिरावट, करिब 96 करोड 50 लाख रुपैयाँ बराबरमा कारोबार सीमित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।